कांग्रेसभित्र अहिले विशेष महाधिवेशनको जुन चर्काचर्की चलेको छ र संस्थापन पक्ष टार्न खोजिरहेको छ र संस्थापन इतर पक्ष चाहिँ जसरी पनि निर्वाचन अघि विशेष महाधिवेशनबाट नेतृत्व चयन गर्दै निर्वाचनमा जानुपर्छ भनेर दुई खेमामा कांग्रेस विभाजित छ। यो दुई खेमाको अन्तर सङ्घर्षले कांग्रेसलाई कता लैजान्छ?
अब पहिला चाहिँ तपाईँको प्रश्नमै म प्रश्न गर्न चाहन्छु। कुनै पनि दुई खेमामा यो जुन विश्वप्रकाश र गगन थापाले उठाएको एजेन्डा अथवा गर्न खोजेको कार्यको विषयमा कांग्रेस दुई खेमामा हुँदै हुँदैन। किन हुँदैन भने कुनै पनि देश चल्ने भनेको संविधानले हो, कुनै पनि राजनीतिक दल चल्ने भनेको त्यो राजनीतिक दलभित्रको के भन्छ विधानले हो। विधानले कसरी खेमा बनाउँछ? विधानको 77(2) को व्यवस्था बमोजिम विशेष महाधिवेशन बाध्यकारी व्यवस्था छ। अनि खेमा भन्ने इतर पक्षले अधिवेशन गर्नु हुँदैन अथवा संस्थापन पक्षले गर्नु हुँदैन भन्ने तरिकाको कुरै हुँदैन। लोकतान्त्रिक पार्टीभित्रको अभ्यासमा लोकतान्त्रिक पद्धतिलाई अवलम्बन गरेर जाने एउटा पार्टीले त्यो विधानमा टेकेर जानु पर्दाखेरि कुनै दुई पक्ष भन्ने विषय नै हुँदैन, यो क्लियर छ।
हजुर, जस्तै यहाँहरूको विधानको धारा 17 को 2 मा गरेको व्यवस्था अनुसार 54% महाधिवेशन प्रतिनिधिले त्यो माग गरिसके पछाडि पनि किन यो विधान त भएको व्यवस्थालाई पनि यसलाई चाहिँ पन्छाउन खोजिनुको कारण के होला? यसको चाहिँ आन्तरिक यो जालझेल या षड्यन्त्र हो या चाहिँ अब नेतृत्वबाट बाहिरिँदाखेरिको यो एउटा प्रतिक्रिया हो, के चाहिँ हो, यसमा के लाग्छ यहाँलाई?
यस्तो हो, अब यो कसैको बदनियतलाई त केहीले पनि ट्र्याक गर्न सक्दैन। मान्छेको बदनियतपूर्ण राखेर कुनै पनि कुरालाई अगाडि डोर्याउन खोजिन्छ भन्ने त त्यसलाई कसले के गर्न सक्छ र? तर के हो भने पदको र शक्तिको मोहमा रहेर राज्य सत्ताको दोहन गरेर राज्य सत्तालाई लुट्नुसम्म लुटेर फेरि पनि समय परिवेश अनुसार परिवर्तन गर्न नचाहने बदनियत राख्ने मान्छेहरूसँग त के हुन सक्छ र? तर हामी आम नागरिकलाई नै लोकतन्त्रको प्रत्याभूति गराउनुपर्छ भनेर अगाडि बढेको नेपाली कांग्रेस पार्टीभित्रको लोकतान्त्रिक पद्धतिभन्दा बाहिर गएर पदका लागि र शक्तिका लागि जो मान्छेहरू होमिन्छन् त्यसको विरुद्धका लागि चाहिँ विधिवत के भन्छ विशेष महाधिवेशनले चाहिँ एउटा नेपाली कांग्रेस पार्टी विधानमा छ, विधि सम्मत गर्छ, जे गर्छ कानुन अनुसार गर्छ भन्ने एउटा म्यासेज हो र यो एउटा म्यान्डेटरी व्यवस्था हो र आम कार्यकर्ता र सम्पूर्ण नेपालीहरूको जनभावनालाई समेटेर चाहिँ यो कदम चाहिँ चालिएको हो र यो अनिवार्य शर्त हो।
हजुर, जस्तै 2014 सालमा पनि कांग्रेसमा विशेष महाधिवेशन भएको थियो, 2014 साल वैशाख जेठमा होइन, त्यति बेला चाहिँ राजा महेन्द्रको चाहिँ एउटा चाहिँ जस राजनीतिक कोसिसहरू भइरहेको बेलामा त्यति बेला कांग्रेसले चाहिँ अब 2014 साल असोजको निर्वाचनमा बहुमत लिनका लागि भनेर त्यति बेला महाधिवेशन गरेको थियो र महाधिवेशनमा सुवर्ण शमशेरले चाहिँ सभापतिबाट राजीनामा दिएर बीपीलाई चाहिँ बीपी बाहेक अरू चाहिँ हुँदैन भन्ने कुराले चाहिँ गरिसकेपछि कांग्रेसले 2015 सालमा भयो चुनाव होइन, त्यति बेला दुई तिहाईको बहुमत ल्यायो। ठ्याक्कै अहिलेको त्यो सन्दर्भ, अहिलेको परिस्थितिमा मुलुक एकदम जटिल अवस्थामा भएको बेलामा कांग्रेसको विशेष महाधिवेशन गरेर अघि जान सक्यो भने फेरि भोलिका दिनमा कांग्रेस जस्तो प्रजातान्त्रिक शक्ति राज्य सत्ताको माथिल्लो तहमा आउँछ, नेतृत्व तहमा आउँछ भन्ने चाहिँ स्थिति देखिन्छ क्या म्याडम। त्यस कारणले गर्दा पनि अपरिहार्य हो भन्ने कुरा चाहिँ कङ्ग्रेसी जन मात्रै होइन, बाहिरका मानिसहरूले पनि त्यो चाहिँ विश्लेषण गरिरहेका छन्। तर देउबा भनौँ अथवा यो पक्ष विपक्ष भन्दा पनि अलिकति त्यो पाका नेताहरू चाहिँ यो विषयमा त्यति धेरै सहमत नहुनुको कारण चाहिँ के होला?
मैले भने नि अघि नै, त्यो फेरि दोहोऱ्याइरहनु त्यति सान्दर्भिक नहोला।
हजुर,
पदका लागि र शक्तिका लागि र राज्य शक्तिको साधन स्रोत दोहन गरेर होइन, जसले चाहिँ त्यो किसिमको मोज मस्तीमा एउटा पदका लागि मात्रै राजनीति गर्छ, आम नागरिकको इच्छा भावना चाहना देशको समृद्धिको विषयमा सोच्दैन, कोठरी राजनीति चलाउँछ, चाकरीको राजनीति गर्छ, पदको राजनीति गर्छ, ती मान्छेहरूको नितान्त व्यक्तिगत स्वार्थका लागि चाहिँ यो विशेष महाधिवेशनको जुन विधानमा भएको व्यवस्थालाई चाहिँ व्यवस्था गरेर महामन्त्री भनेका केही होइनन्, विधान भनेको केही होइन, हामी पनि जे पनि गर्दा हुन्छ हामीले भनेर जुन किसिमको के भन्छ उनीहरूको मानसिकताबाट कुनै पनि कुरा हामीभन्दा माथि छैन भनेर जुन किसिमको उनीहरूको मानसिकता छ, त्यो मानसिकताभन्दा बेगर चाहिँ अरू केही पनि होइन।
हजुर, जस्तै अब के अरे महामन्त्री द्वय लगायतका नेताहरूले अब विशेष महाधिवेशन गर्ने भनेर अब पत्रकार सम्मेलनसम्मको चाहिँ आयोजना भइसके पछाडि अब पार्टीको दस्तावेज लेख्नका लागि जस्तै धुलीखेत पुग्नुभएका महामन्त्री गगन थापालाई चाहिँ फेरि अब कार्य सम्पादन समितिको बैठकबाट यसलाई चाहिँ छलफल गरौँ भनेर जुन 3 बजे बैठकको आयोजना पनि गरियो होइन, यसले चाहिँ के अब सहमतिको नजिक आउने र विशेष महाधिवेशनका लागि अब ती पाकाहरू भनौँ अथवा संस्थापन पक्ष चाहिँ तयार भएको हो या नभई सुख छैन, के चाहिँ हो भन्नु त?
हजुर, होइन, यस्तो छ, हाम्रो सहमति केमा हुने कसो हुने भन्ने कुराको त कुनै चर्चा पनि छैन, त्यो सम्भव पनि छैन।
हजुर
हामी के हो भने अहिलेसम्ममा नेपाली कङ्ग्रेसको अहिलेसम्म इतिहासमा नभएको यति लामो बैठक, देश एउटा यस्तो परिस्थितिमा हुँदा पनि महाकुम्भ जस्तो मेलाको निरन्तर बैठक राखेर कुनै पनि निर्णय नगर्ने, तपाईँको नियमित महाधिवेशनको कार्यतालिका आएर ओडाको अधिवेशन 16 गते हुन्छ भन्ने तालिका आइसकेपछि त्यो 16 गतेको जिम्मेवार कसले लिने, अधिवेशन हुने या नहुने भन्ने विषयमा पनि कुनै पनि निर्णय निकाल्न नसक्ने केन्द्रीय कार्य समितिको कार्य सम्पादकको बैठकको के अर्थ छ? के अर्थ छैन। तपाईँको विशेष महाधिवेशन त हामी इन्डोर भइसक्यौँ, 54% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर पार्टी कार्यालयमा बुझाइसकेपछि त्यसको कानुनी, म त एउटा नेपाली कङ्ग्रेसको महाधिवेशन प्रतिनिधि मात्रै होइन, म कानुनी पनि स्टुडेन्ट हो। त्यसले के भन्छ भने 54% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर विशेष महाधिवेशन जरुरी छ भन्ने कारणसहितको बुझाइसकेपछि त्यो हामी के भन्छ प्रवेश गरिसक्यौँ, महाधिवेशनमा प्रवेश हाम्रो स्टेप पुरा भइसक्यो।
हजुर
अब त्यो महाधिवेशन बाध्यात्मक रूपमा उहाँहरूले बोलाउनै पर्छ। अब इन्तु परन्तु कुनै पनि कार्य सम्पादनको बैठक अथवा कुनै पनि सम्झौता अथवा सहमतिमा चाहिँ विशेष महाधिवेशन चाहिँ के भन्छ परसर्ने अथवा नहुने भन्ने चाहिँ कुनै पनि प्रश्न छैन।
हजुर। जस्तै काङ्ग्रेसका युवा नेता हुनुहुन्छ पुष्प शाहीजीसँग मैले चाहिँ केही समय अगाडि कुरा गरेँ, उहाँले अब खुरुखुरु पार्टीलाई निर्वाचनमा लैजाने र पार्टीमा अब यो चाहिँ महाधिवेशनको किचलो निकालेर पार्टीको यो एउटा चाहिँ प्रक्रियालाई रोक्ने र निर्वाचनलाई चाहिँ एउटा चाहिँ धकेल्ने खालका चाहिँ योजनामा यो खालका अभ्यासहरू भइरहेका छन् र कसैलाई पार्टीको सभापति हुने रहर लाग्यो भन्दैमा जति बेला पनि महाधिवेशन गर्ने भन्ने कुरा काङ्ग्रेसमा हुँदैन, काङ्ग्रेस चाहिँ पाको परिपक्व पार्टी हो भन्दै हुनुहुन्थ्यो होइन।
हजुर,
के साँच्चै काङ्ग्रेसलाई हतारी भएको हो?
होइन, तपाईँको कुरा क्लियर के छ भने उहाँले कसरी भन्नुभयो त्यो आफ्नो कुरा छ। कुरा क्लियर के छ भने हामी निर्वाचनलाई बिथोल्ने अथवा निर्वाचनमा नजाने भन्ने हाम्रो कुनै एजेन्डै होइन।
हजुर हजुर
निर्वाचन आफ्नो प्रक्रियामा अगाडि बढिराखेको छ, निर्वाचनमा हामी सहभागी हुन्छौँ। पार्टीको आन्तरिक महाधिवेशनको कुरा हाम्रो आन्तरिक कुरा हो, यो महाधिवेशन हुन जरुरी छ भन्ने। हामीले कुनै निर्वाचनलाई पछाडि सार्नका लागि, निर्वाचन हुन नदिनका लागि हामी यो महाधिवेशनको पक्षमा बोलेको र महाधिवेशन हुनुपर्छ भन्ने हाम्रो माग होइन। यो कुरा क्लियर हुन जरुरी छ। हामी के हो भने लोकतान्त्रिक पार्टीभित्रको अलोकतान्त्रिक अभ्यास जे जे भएको छ, यत्रो मुलुकको परिस्थिति अनुसारको जनभावना जनइच्छा अनुसारलाई कुल्चेर जसरी पार्टी निरङ्कुश शैलीमा अगाडि बढ्न खोजेको छ नि, त्यो निरङ्कुश शैली रोक्नका लागि चाहिँ यो विशेष महाधिवेशनको हामीले आह्वान गरेको हो।
हजुर
र इन्डोर्स भएर 3 महिना भयो, 3 महिना पुग्न अब 3-4 दिन बाँकी छ। 3 महिनाभित्र बाध्यकारी रूपमा 17/2 ले महाधिवेशन बोलाउनुपर्छ भनेको छ। 54% महाधिवेशन प्रतिनिधिको त्यो अधिकारलाई कुल्चेर जान मिल्छ? हेप्ने हामीलाई त्यस्तो गर्न मिल्छ?
हजुर
पार्टी भनेको सबैको होइन, उनीहरूको मात्रै व्यक्तिगत पार्टी हो। पार्टी एउटा कम्पनी हो, दुई चारजनाले चलाउन सक्ने। के भन्छ मतदान गर्ने म आम नागरिकको अनि त्यसपछि महाधिवेशन प्रतिनिधिको अधिकारलाई कुल्चेर कोही अगाडि बढ्न सक्छ तानाशाही गरेर? त्यसका विरुद्धमा त्यसैले हामी निर्वाचनको विषयमा निर्वाचन फागुन 21 मा हुनुपर्छ। नेपाली कङ्ग्रेस पार्टी त्यो निर्वाचन फागुन 21 मा सफल बनाउनका लागि उसले गर्नुपर्ने योगदान सम्पूर्ण कुराहरूलाई चाहिँ अगाडि बढाएर चाहिँ अझ के भन्छ निर्वाचनमा जानका लागि दुई मात्रै छैन। तर के हो भने आन्तरिक रूपमा विशेष महाधिवेशन हुने पक्षमा चाहिँ तलमाथि केही पनि हुँदैन, के भन्छ तोकिएको समयमा विशेष महाधिवेशन हुन्छ।
हजुर। भनेपछि यो कार्य सम्पादन समितिको बैठक भनेको कुरा चाहिँ यो अलम झलम पार्ने, झुलाउने र यसलाई चाहिँ लम्ब्याउनेका लागि गरिएको एउटा योजना हो भनेर भन्यो भने?
त्यो त डेफिनेटली हामीले बुझिराखेका छौँ। सम्पूर्ण आम सञ्चारमा पनि तपाईँहरूले पनि कति न्युज लेखिरहनु भएको छ, 3 महिनादेखिको हो।
हजुर
एउटै मात्रै प्रश्न के हो भने कार्य सम्पादनलाई 16 गते वडा अधिवेशन गर्ने भनेर कार्यतालिका निकाल्यो। बिचरा गाउँका हुम्ला जुम्ला उता के भन्छ रोल्पा डोल्पाका मान्छेहरू झोला बोकेर नेपाली कङ्ग्रेसको महाधिवेशन हुन्छ भनेर क्रियाशील लिएर गाउँ गाउँमा खुट्टाले हिँडेर हुन्छ कि पैसा नभएका मान्छे ऋण काटेर हुन्छ कि गाउँ गाउँ पुगे। अनि यहाँ कार्य सम्पादन समितिको बैठकले महाधिवेशन स्थगित हो कि अथवा महाधिवेशन हुने भन्ने निर्णय गर्न नसक्ने कार्य समितिको बैठकको केही अर्थ छ? केही अर्थ छैन त्यसको। त्यो त के हो भने यसो दुई चारजनालाई अब चाकडी गर्ने मान्छेहरूलाई ललिपप देखाउनका लागि अथवा गरिरहेको छु मैले भन्नका लागि गरेको कार्य सम्पादनको बैठक होला, त्यसको कुनै अर्थ छैन।
हजुर
हाम्रो कुनै सम्झौता अथवा हामी कुनै वार्तामा मेलमिलाप गरेर जाने भन्ने पनि छैन। हामी के हो भने आम नागरिकको जनभावना अनुसार र 54% महाधिवेशन प्रतिनिधिको भावना अनुसार विधानमा भएको व्यवस्थालाई कार्यान्वयन गरेर विधिको शासन स्थापित गर्नका लागि यो विशेष महाधिवेशन।
हजुर, झलक विश्वकर्माजी, जस्तै अब यो महाधिवेशन प्रतिनिधिहरूको 54% ले जुन हस्ताक्षर गर्नुभएको छ र यहाँहरूको पार्टीको विधान अनुसार जुन 17(2) अनुसार चाहिँ विशेष महाधिवेशन गर्ने जुन खालको प्रबन्ध छ र त्यो प्रबन्ध अनुसार नै यहाँहरूले माग गरे अनुसार यदि त्यस्तो हुन दिएन भने, अर्थात् यसलाई रोक्ने चाहिँ कोसिस संस्थापनबाट भयो भने खास गरी गगन विश्वहरूले के कदम चाल्नुपर्छ, यसको कानुनी पाटो चाहिँ के हुन्छ?
हजुर,
अब राजनीतिक कुरा त एउटा भयो, यसको कानुनी पाटोहरू के हुन सक्छन्?
कानुनी पाटो त तपाईँको जस्तै हामीले अब के भन्छ महाधिवेशन हामीले डेट सहितको निकालिसक्यौँ, कार्यतालिका अनुसार महाधिवेशन हुन्छ हेर्नु होइन।
हजुर
महाधिवेशन भइसकेपछि विधानमा भएको व्यवस्था बमोजिमको हामी निर्वाचन आयोगले पनि त राजनीतिक दलको के भन्छ विधानलाई त्यो के हो भन्ने कुरा हेर्न पाउँछ नि त। हामी निर्वाचन आयोग जान्छौँ, निर्वाचन आयोगले अब बहुमतले गरेको निर्णयलाई त्यसलाई सदर गर्नुपर्छ। तपाईँको एमालेको पार्टी फुट्दाको विषयको प्रसङ्गलाई जोड्दाखेरि यहाँ मिलिजान्छ नि,
हजुर, भनेपछि यदि अब विशेष महाधिवेशनले नेतृत्व चयन गरिसकेपछि पनि त्यसलाई यदि स्वीकार्न सकेन भनेपछि आयोगले चाहिँ त्यसलाई निरूपण गर्ने केही विगतका नजिर पनि छन् र कानुनमा भएको र यहाँको पार्टीको विधानले गरेको व्यवस्थाले पनि यो विशेष महाधिवेशन कसैले विमति राख्दैमा रोकिने र यसको मान्यता, हजुर मान्यता, हजुर
रोकिँदैन। त्यो त अदालत सुन्नु न, भोलि एउटा नेपालको सबैभन्दा ठुलो राजनीतिक दल, लोकतान्त्रिक सिस्टमलाई अवलम्बन गर्ने सबैभन्दा ठुलो पार्टी, लोकतन्त्रका लागि इतिहास बनाएर लडेको पार्टीको विषयमा भोलि यो अदालतको पनि त विषय हो नि।
हजुर
अदालतले पनि त यसलाई मसिनरी हेर्छ नि, निर्वाचन आयोगले पनि यसलाई मसिनरी हेर्छ नि। हामीले त सुन्नुहोस् न, तपाईँ के कुरा क्लियर हो भने हामीले त कुनै पनि पार्टीको विधानभन्दा बाहिर कुनै पनि कुरा गरेका छैनौँ नि।
हजुर
40% भनेको छ, 54%ले हस्ताक्षर गरेर बुझाएको छ। अनि विशेष महाधिवेशनको व्यवस्था विधानमै गरेको छ। अनि व्यवस्थालाई नमान्ने हो भने के त्यो क्लज हटाउनुहोस्, त्यो क्लज बहुमतले हटाएर तुरन्त के भन्छ ऊ संशोधन गरेर जाने प्रक्रिया अगाडि बढाउनु पर्यो नि शेरबहादुर देउवाले। अनि विधानमा भएको क्लजलाई चाहिँ प्रयोग नगर्ने,
हजुर, जस्तै म्याडम के, हजुर हजुर।
त्यसलाई त निर्वाचन आयोगले पनि हेर्छ, हेर्नु अदालतले पनि हेर्छ। भोलि ठुलो इस्यु नै भयो भने मलाई जहाँसम्म लाग्छ तपाईँको विशेष महाधिवेशनमा सम्पूर्ण कार्यकर्ता अथवा महाधिवेशन प्रतिनिधिहरूको मनोभावना र आम नागरिकको मनोभावना अनुसार यो सबै एकजुट भएर अब विशेष महाधिवेशन सफल पारेर त्यसको नेतृत्वले चयन गरे, नेतृत्व चयन भइसकेपछि त्यही नेतृत्वको अगुवाईमा चाहिँ नेपाली कङ्ग्रेस पार्टी फाल्गुनको के भन्छ निर्वाचनमा अगाडि बढ्छ र भाग लिन्छ र देशव्यापी रूपमा अगाडि बढ्छ।